यसमा हामी कुरा गर्नेछौँ मुचुल्का, तारेख भरपाई, तारेख पर्चा, समन, इतलायनामा, वारेन्ट, टोक टिप्पणी, आदेश र दरपीठको कुराहरू। फर्स्ट दरपीठ। जब कुनै पनि काम कारवाहीको सम्बन्धमा हामी न्यायिक वा अर्धन्यायिक निकायमा निवेदन पेश गर्दछौँ, उक्त निवेदन रिटपूर्वक भएको अवस्थामा सम्बन्धित अधिकारीले टोक लगाउने गर्दछ भन्ने सम्बन्धित अड्डामा पेश गरेको उक्त निवेदन रिटपूर्वक हुन नसकेकोमा के कति कारणले बदर हुन गएको हो, अर्थात् के कति कारणले प्रक्रिया बमोजिम अगाडि बढ्न नसकेको हो, सो सम्बन्धमा स्पष्ट कारण खोली निवेदनको पुच्छरमा लेखिदिएको बेहोरालाई दरपीठ भनिन्छ। अर्थात् कुनै पनि कानुनी लिखत, जुन पनि लिखत हामी कुनै पनि अड्डा अदालतमा गएर त्यसलाई जब रजिस्टर गराउने काम गर्दछौँ, त्यो लिखत रिटपूर्वक ढाँचामा छ कि छैन, सबै रिटहरू पुगेको छ कि छैन। यदि सबै रिट पुगेको छ भने त्यो रजिस्टर भइहाल्छ। यदि सपोज केही कुरा छुट्यो भने त्यो कार्यालयको सम्बन्धित अधिकारीले त्यस लिखतमा के कति कुरा छुटेको छ, के कुरा ढाँचामा मिलेको छैन वा के कारणले त्यो लिखत अगाडिको प्रक्रियामा जान सक्दैन भन्ने कुराको कारण खोली निवेदक जुन लिखत हुन्छ त्यसको पुच्छरमा लेखिदिन्छ, त्यो बेहोरालाई नै दरपीठ भनिन्छ। अनि दरपीठ गरिसकेपछि दरपीठ आदेश बमोजिम फेरि त्यो लिखतलाई पुनः सच्याएर ल्याउन मिल्छ। अब दरपीठको कुरा गर्ने हो भने हाम्रो देवानी कार्यविधि संहिता ऐनको दफा 126 देखि 130 सम्ममा यो दरपीठसँग सम्बन्धित कुरा गरिएको छ, जसमा कुनै पनि लिखत ढाँचामा भएन, हद म्याद, हक दैया, अधिकार क्षेत्र पुगेन वा केही बढी नै केरमेट भयो, अशुद्ध भयो, कुरा बुझिएन भने दरपीठ गर्ने आदेश गर्न सकिन्छ। अब आउँछ वारेन्ट। वारेन्टको कुरा। अब वारेन्टलाई नेपालीमा पक्राउ पुर्जी पनि भनिन्छ। खास गरेर फौजदारी कसुरको अनुसन्धानको सिलसिलामा अदालतको अनुमति लिई तत्काल कसैलाई पक्राउ गर्न सम्बन्धित प्रहरी कार्यालयले जारी गरेको पक्राउ पुर्जीलाई वारेन्ट भनिन्छ। यो वारेन्ट यदि कुनै पनि फौजदारी मुद्दामा, क्रिमिनल केसेसमा यदि कोही अभियुक्त, जो माथि अभियुक्त छ, जो माथि शङ्का गर्न सकिन्छ, त्यो मान्छे यदि समयमा आउन सकेन, सूचना दिए बमोजिम यदि अदालतमा उपस्थित भएन भने वा पुलिस स्टेसनमा उपस्थित भएन भने त्यसको एगेन्स्टमा वारेन्ट पक्राउ पुर्जी जारी गरेर उसलाई समातेर अनि त्यो कार्यालयमा, प्रहरी कार्यालयमा लिएर आउने काम गरिन्छ र अगाडिको प्रक्रिया जे अनुसन्धान छ, सोधपुछ प्रक्रियाहरू अगाडि बढाउने काम गरिन्छ। टोक। जब कुनै पनि काम कारवाहीको सम्बन्धमा हामी न्यायिक वा अर्धन्यायिक निकायमा निवेदन पेश गर्दछौँ, उक्त निवेदन रिटपूर्वक भएको वा नभएको सम्बन्धमा सो निकायको हाकिमले चेक जाँच गरी रिटपूर्वक भएको अवस्थामा प्रक्रिया बमोजिम अगाडि बढाउन निवेदकमा सही गर्ने कामलाई टोक भनिन्छ। कुनै पनि कानुनी लिखत जब लेखिन्छ, त्यो कानुनी लिखत कुनै न कुनै अब्जेक्टिभ त्यसको हुन्छ, कुनै न कुनै कार्यको लागि नै लेखिएको हुन्छ। अब त्यो कार्यलाई, त्यो प्रक्रियालाई अगाडि बढाउनको लागि अब कुनै हाकिम, कुनै कार्यालयको हाकिमको साइन चाहियो। अब त्यो हाकिमले त्यो कानुनी लिखतलाई चेक गरेर सबै रिटपूर्वक छ भने, ढाँचामा छ भने, सबै कुरा मिलेको छ भने साइन गरेर अगाडि बढाउने प्रक्रिया जुन त्यो साइन गर्छ त्यसलाई नै टोक भन्छ। अब मुचुल्का। मुचुल्का भनेको के हो त? खास गरेर कुनै पनि घटना घटे पश्चात सो घटनाको सम्बन्धमा सत्य तथ्य कुरा थाहा पाउन सम्बन्धित प्रहरी कार्यालय, गाउँपालिका, नगरपालिका, वाडामा वा सो निकायबाट घटना घटेको स्थानमा गई घटनाको सम्बन्धमा देखी जान्ने एवं सुनी जान्ने व्यक्तिको रोहबरमा खडा गरेको अपराधसँग सम्बन्धित चिज वस्तु, ठाउँ तथा मानिसको शरीरको बरामदी, खानतलासी वा घटनास्थल मुचुल्कालाई सम्झिनुपर्छ। यो मुचुल्का भनेको कुनै पनि कुनै घटना घट्यो भने त्यसको जे जति तथ्य कुरा पत्ता लगाउने, खानतलासी गर्ने, शरीरको बरामदी गर्ने, पोस्टमर्टम रिपोर्टहरू सबै मुचुल्का। कुनै पनि घटनाको एक्ज्याक्ट कुरा थाहा लगाउनको लागि जे जति प्रक्रिया अपनाइन्छ, जे जति कार्य गरिन्छ, त्यो सब मुचुल्काभित्र पर्छ। जसरी कि पोस्टमर्टम रिपोर्ट, त्यसपछि शरीरको बरामदी, खानतलासी बरामदी, घटनास्थलको मुचुल्का भनेर भन्छ, जुन घटना जहाँ घटना घट्यो त्यो ठाउँको पुरा विवरण लिने कुरा सब मुचुल्कामा हुन्छ।
त्यसपछि आदेश। देवानी र फौजदारी दुवै मुद्दामा मुद्दाको फैसला हुनु पूर्व मुद्दा हेर्ने अधिकारी न्यायाधीश मुद्दाको सन्दर्भमा यसो गर्नु भनी लिखत रूपमा दिने निर्देशनलाई आदेश भनिन्छ। देवानी मुद्दामा साक्षी बकपत्र तैदाती भराउने, आवश्यक पर्ने प्रमाणहरू सम्बन्धित निकायबाट पेश गर्ने जस्ता आदेश दिने। फौजदारी मुद्दामा तत्काल प्राप्त प्रमाणले अपराधमा थुनामा राखी वा धरोहर वा तारिकमा राखी मुद्दाको सुनवाई गर्ने आदेश गर्ने गर्दछन्। यो आदेश भनेको कुनै पनि मुद्दाको अन्तिम किनारा गरेर फैसला दिनु होइन। यो आदेश भनेको मुद्दा चलिरहेछ, त्यो मुद्दा चलिरहेको सन्दर्भमा बिचमा कुनै पनि त्यो मुद्दासँग रिलेटेड कुनै आदेश दिनु पर्यो कि कुनै साक्षीलाई बोलाउनु पर्यो वा कुनै प्रमाणहरू दिनु पर्यो वा लयरहरूलाई बहस नोट प्रस्तुत गर्न आदेश दिने, बकपत्र गराउने, यस्तो कुरा आदेश भनिन्छ। जसरी अब त्यस्तै फौजदारी मुद्दामा कुनै पनि अभियुक्तलाई थुनामा राख्ने कि नराख्ने भनेर आदेश दिने प्रक्रियालाई नै आदेश भनिएको छ। त्यहाँ कुनै पनि मुद्दा चलिरहेको बिचमा चलिरहेको मुद्दाको सन्दर्भमा यसो गर्नु वा त्यसो गर्नु भन्ने जुन आदेश न्यायाधीशले दिनुहुन्छ त्यसलाई नै आदेश भनिन्छ। टिप्पणी। टिप्पणी एक प्रकारको प्रशासनिक काम हो। अड्डा अदालत वा प्रशासनिक निकायको कर्मचारीले कुनै काम वा प्रक्रिया अगाडि बढाउन निवेदन परेको सम्बन्धित मिसिल वा फाइलको सन्दर्भमा हालसम्म के कसो काम भएको छ, के कति काम बाँकी छ र सो सन्दर्भमा लेखिएको बेहोरा नै टिप्पणी हो। टिप्पणी भनेको कुनै कार्य भइरहेको छ भने त्यो कार्य कति भयो, कति बाँकी छ भन्ने कुराको टिप्पणी लिने, एउटा सानो समरी जस्तो बनाइदिने, यो कुरा यति पुग्यो, यो त्यो कुरा यति पुग्यो भन्ने कुरालाई नै टिप्पणी भनिएको छ। समन। पहिला म्याद भनेको समय वा अवधि हो। कुनै कुराको म्याद भन्नाले उक्त कुराको उजुर गर्ने, प्रतिवाद गर्ने, उपस्थित हुने अवधिलाई जनाउँछ। म्याद भनेको कुनै पनि कार्य गर्ने एउटा समय जनाउँछ, यो कार्य यतिमा गरिसक्नुपर्छ भन्ने त्यसको म्याद टोकेको हुन्छ। अब यो समन के कामको लागि प्रयोग हुन्छ भन्दा अब कुनै पनि फौजदारी मुद्दामा मुद्दा दायर अदालतमा भइसकेपछि अब त्यसको अन्तिम किनारा गर्नु पर्यो, त्यसको सुनवाई गर्नु पर्यो। अब त्यो सुनवाई गर्नुको लागि प्रतिवादीलाई बोलाउनु पर्यो। त्यसैको कारण यो फौजदारी मुद्दामा प्रतिवादी अभियुक्तलाई, एक्युज्डलाई बोलाउनको लागि समाहवान जारी गरिन्छ, एउटा सूचना जारी गरिन्छ। त्यो सूचना बमोजिम प्रतिवादी अदालतमा उपस्थित हुन्छ। प्रतिवादीले आफ्नो प्रत्युत्तर लिएर, डिफेन्स लेटर लिएर आउँछ। त्यहीँ उपस्थित हुनको लागि जुन सूचना जारी गरेर प्रतिवादी समक्ष पुर्याइन्छ त्यसलाई नै समाहवान वा समन भनिन्छ। त्यस्तै इतलायनामा यो पनि त्यस्तै एउटा सूचना प्रतिवादी समक्ष सूचना दिने कार्यलाई नै इतलायनामा भनिन्छ। यो इतलायनामा अदालतबाट बनाइन्छ र यो इतलायनामा 7 दिनभित्र नै यो म्याद तामेली गरिसकेपछि र प्रतिवादीले यो इतलायनामा बुझिसकेपछि देवानी मुद्दामा 21 दिनभित्र आफ्नो प्रत्युत्तर लिएर अदालत समक्ष उपस्थित हुन्छ र उपस्थित भइसकेपछि दुवैको प्रमाणहरू बुझिसकेपछि अगाडिको प्रक्रिया अगाडि बढ्ने काम गर्छ। अब यो इतलायनामा किन जरुरी पर्छ भन्दा दुवै पार्टीलाई एक ठाउँमा उपस्थित गराउनको लागि, प्रतिवादीलाई सूचना दिएर अदालत समक्ष बोलाउनको लागि। त्यसपछि what is difference between तारेख पर्चा एन्ड तारेख भरपाई। अब यो तारेख पर्चा र तारेख भरपाईमा के फरक छ? मुद्दाका पक्षहरूलाई यस मितिमा यस अदालतमा हाजिर हुन आउनु भनी अदालतबाट दिइने कागजलाई तारेख पर्चा भनिन्छ। कुनै पनि पक्षहरूलाई अब कुनै मुद्दा चलिरहेछ, अब त्यो मुद्दामा आज अब सबै कुरा भएन, अब फेरि पक्षहरूलाई अर्को दिन बोलाउनु पर्यो। अर्को दिन बोलाउनको लागि तारेख एउटा दिइन्छ, यो तारेखमा आउनु भनेर। त्यो जुन तारेख पर्चा दिइन्छ, एउटा जुन पेपर दिइन्छ, त्यसलाई नै तारेख पर्चा भन्छ। अदालतले उपस्थित हुन जनाउ दिएको समयलाई तारेख भन्ने चलन छ। अब तारेखमा उपस्थित हुने पक्षलाई मातहतका अड्डा अदालतमा सही छाप गराइन्छ र उक्त तारेख लिएको कुरा मिसिल सामेल राखिन्छ, जसलाई तारेख भरपाई भनिन्छ। अब जुन तारेख पर्चा त्यो पक्षहरूलाई दिइसकेपछि अब त्यो पक्षहरूले त्यो तारेख पर्चा बुझिसकेको छन्, आफ्नो हातमा लिइसकेको छन् भन्ने कुरा उल्लेख गरेर जुन एउटा मिसिल अदालतमा राखिन्छ, त्यो मिसिलमा सिग्नेचर गराइन्छ, सही छाप गराएर एउटा मिसिल राखिन्छ, एउटा प्रुफ राखिन्छ कि हो त्यो पक्षहरूलाई तारेख पर्चा दिइएको छ र त्यो पक्षहरूले अब अर्को दिन आउँछन् भनेर जानकारी वा सूचना दिइसकेको छ भन्ने मिसिललाई तारेख भरपाई भनिन्छ। यो अदालतमा भरपाई गरिन्छ, अदालतमै रहन्छ। त्यसपछि तारेख पर्चा र तारेख भरपाईमा अब फरक के हो भन्दा तारेख पर्चा यो मुद्दाका पक्षहरूसँग साथ रहन्छ। तारेख पर्चा अब मुद्दाको पक्षहरू जुन पक्षहरू छ तिनीहरूलाई अर्को दिन बोलाउनु छ भने तिनीहरूलाई दिएको पर्चालाई नै तारेख पर्चा भनिन्छ भने यता यो अदालतमा मिसिल सामेल राखिन्छ, अदालतमा एउटा प्रुफ जस्तै राखिन्छ कि हो तारेख पर्चा पक्षहरूले बुझिसकेको छन्। तारेख पर्चामा उल्लेखित मुद्दाको तारेख वा पेशीको मिति उल्लेख गरिएको हुन्छ, कुन दिन पेश हुने कुरा उल्लेख गरिएको हुन्छ त्यसमा भने तारेख भरपाईमा मुद्दाका पक्षहरूले उल्लेखित मिति र समयमा अदालतमा उपस्थित हुनेछु भनी फाँटवालाको रोहबरमा सही छाप गरिदिएको हुन्छ।